नमस्कार, गुड न्युज खबरबाट म सबिता चन्द। नेपालगञ्जको त्रिवेणी मोड त्रिवेणी चोक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि पुग्छ। नारा लगाउँदै गरेको एउटा ग्रुप आशिष मल्ललाई न्याय दे, आशिष मल्ल पत्रकारलाई रिहाई गर भन्ने जस्ता नारा लगाइरहेका थिए। नारा भट्याउनेहरूले यसरी भट्याइरहेका थिए। सोमबारको दिनभरि त्यो ग्रुप जिल्ला प्रशासन कार्यालय बाँकेको गेट अगाडि सडकमै धरना दिइ नै रह्यो। सोही समयमा बाँकेका पत्रकारहरू धरना दिनेहरूको भिडबाट पन्छिँदै प्रशासन कार्यालयभित्र प्रवेश गर्दै थिए। पत्रकारहरूलाई नयाँ आउनुभएका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले परिचयात्मक कार्यक्रममा बोलाउनु भएको थियो। करिब 40को हाराहारीमा पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमै आफ्नो भनाइ राख्नुभयो। कार्यक्रमको सुरुमै पत्रकारले आशिष मल्लको विषयमा प्रश्न राखे। पत्रकारको प्रश्नको जवाफ यसरी दिनुभयो सिडिओ जोशीले।
अब त्यो विषयमा चाहिँ मैले उहाँहरूलाई 3 दिन एक एक घन्टा बुझाइसकेको कुरा होइन। खासमा के हो भने एकजना आशिष मल्ल भन्ने व्यक्ति पत्रकार हुन् भनेर त आधिकारिक रूपमा आएको छैन, अहिलेसम्म पत्रकार महासङ्घ कहीँबाट पनि पुष्टि भएको छैन। पेसा उनको के हो उनै जानुन्। तर एकजना आशिष मल्ल भन्ने व्यक्ति केही दिन अगाडि यहाँ जिल्ला प्रशासनमा आएर केही भिडियो बनाएर हालेको कुरो यहाँहरूलाई थाहा छ। त्यो भिडियोमा मेरो केही आपत्ति छैन, त्यो भिडियोको कारणले पक्राउ गरेको होइन। तर मैले के चाहिँ जान्न खोजेको थिएँ भने यो भिडियो बनाउने मान्छे को हुन् त भनेर बुझ्दाखेरि जिल्ला प्रशासनमा उहाँको दुईवटा मुद्दा पुरानै रहेछ, म आउनुभन्दा अगाडिकै। एउटा मुद्दा अगाडिको सिडिओ साहबको बेलाको, त्यसमा 5000 जरिमाना भएको र त्यो नतिरेको अवस्था रहेछ भने, दोस्रो मुद्दा चाहिँ खगेन्द्र रिजाल सरको बेलाको असोजको महिनातिरको, त्यो मुद्दामा चाहिँ उहाँलाई फरार अभियुक्त भनेर फरारको सूचीमा हुनुहुँदो रहेछ। अब सोच्नुहोस्, कुनै व्यक्ति फरारको सूचीमा भएको मान्छे जिल्ला प्रशासनको प्राङ्गणमा आएर भाषण गर्न थाल्यो भने के गर्नु? मैले अगालो हालेर राख्नु कि फरार मान्छेलाई प्रहरीलाई खबर गरिदिनु? अनि मैले प्रहरीलाई भने यी फरार मान्छे रहेछ, फरार मान्छे आएर यहाँ उल्टै सिडिओ भाग्यो भने, अनि सिडिओ कहाँ भाग्छ त? मेरो त डेरै यहीँ छ, बस्ने यहीँ हो, काम गर्ने यहीँ हो, कहाँ भाग्छ त म? अर्को त घर छैन बाँकीमा त मेरो बस्ने यहीँ हो। अनि मानौ सिडिओ भाग्यो भने सिडिओ भाग्ने जिल्लामा हजुरहरू कसरी बस्नुहुन्छ? सिडिओ भाग्ने, एसपी भाग्ने खालको जिल्लामा हजुरहरूको सुरक्षा कसरी हुन्छ? अनि त्यही भएर मैले एसपी साहबलाई के भने भने त्यो दिन बोलेको कारणले होइन, पहिले दुईवटा मुद्दा थियो, एउटा मुद्दामा जरिमाना भएको 5000 नतिरेको, अर्को मुद्दाको फरार अभियुक्त। फरार मान्छे जहिले पनि प्रहरीले फरार मान्छेको खोजी गरिराखेको हुन्छ। अब यहाँ त खोज्नै परेन, उनी आफै आए, सहयोग गर्न आए जस्तो लाग्यो मलाई, किनकि प्रहरीलाई खोज्दा दुःख हुन्छ, अप्ठ्यारो हुन्छ भनेर उनी आफै आए। अब आफै आएपछि प्रहरीले उनलाई सुरक्षित रूपमा राखेको छ र कानुन बमोजिम म्याद थप भएको छ, कानुन बमोजिम अनुसन्धान भइराखेको छ र कुनै पनि पक्राउ परेको मान्छे, कुनै पनि मुद्दा लागेको मान्छेको बारेमा आन्दोलन गर्ने हो कि कानुन बमोजिम कारवाही गर्ने हो? नभए त हाम्रो त प्रत्येक दिन मान्छेहरू चुनिया हुन्छ। अब ती सब आन्दोलनै गर्ने हो भने त अनि न्याय निरूपण कसरी हुन्छ, न्याय सम्पादन कसरी हुन्छ? तर अन्यत्रको मुद्दा पनि सुनेको थिएँ मैले, तर अन्त्यकोमा म जान्न, अदालततिर पनि उनको केही मुद्दा थियो भन्ने सुनेको थिएँ, त्यता म जान्न। तर यही जिल्ला प्रशासनमा म आउनुभन्दा अगाडिकै दुईवटा मुद्दा थिए, त्यही मुद्दामा प्रहरीले समात्न खोज्दा प्रहरीसँग फेरि धकेला धकेल गरे होइन, प्रहरीसँग फेरि अभद्र व्यवहार गरेपछि तेस्रो अवैध व्यवहार थपियो। यो थप्दै जान्छ, जसरी बैङ्कको ऋणमा समयमा किस्ता नतिर्यो भने ब्याज बढ्दै जान्छ, बैङ्कको ऋणको हामीले समयमा किस्ता तिरेन भने ब्याज बढ्दै जान्छ, लिलामीमा पुग्छ। यहाँ पनि के हो त, एउटा अभद्र व्यवहार एउटा सिडिओको बेलामा, दोस्रोको बेलामा दोस्रो अभद्र व्यवहार, अब मेरो पालामा तेस्रो भयो, अब अर्को कोही आयो भने चौथो हुन्छ कि भन्ने चिन्ता हो। त्यही भएर ती भाइको माया लागेर, त्यो भर्खरको भाइको माया लागेर तिनलाई बेलैमा आयुर्वेदिक विधिबाट उपचार गर्यो भने कुनै दुःख नदिकन, कुनै परेशानी नदिकन, केही कुटपिट गरेको छैन, हर्बल आयुर्वेदिक विधिबाट योगको माध्यमबाट, योग भनेको अहिले उनीसँग मोबाइल छैन, क्यामेरा छैन, केही दिन बिना मोबाइल बिना क्यामेरा त्यसरी शान्त तरिकाले तिनलाई प्रहरीमा बसेपछि हर्बल विधिबाट आयुर्वेदिक विधिबाट तिनमा उपचार गरेर अबदेखि अभद्र व्यवहार नगर्ने खालको भद्र मान्छे बनाएर ल्याउने हो। भद्र मान्छेहरूलाई यसमा आफै छोडिहाल्छु। मैले उहाँलाई भनेको छु, म यहाँबाट जाने दिन तपाईँ मसँग फोटो खिच्न आउनुहुन्छ, त्यति माया लाग्छ तपाईँलाई मेरो। तर अहिले सुरुवातमा हिन्दी फिल्ममा हुन्छ नि, सुरुमा हिरो र हिरोइनीको टक्कर पर्छ, अलिकति झगडा जस्तो हुन्छ, पछि घनघोर माया बस्छ।
त्यो घनघोर माया बस्नसम्म धैर्य गरिदिन पऱ्यो नि त। सुरुमै त्यो ठक्कर पर्दै कुटाकुट गर्न त भएन। त्यो अहिले उनको आयुर्वेदिक विधिबाट कानुन सम्मत ढङ्गले उपचार भइराखेको, अब केही भएन। मैले उहाँको घर परिवारलाई के भनेको छु, यो रोडमा आएर ब्यानर बनाएर यस्तो सिडिओ चाहिन्न, अब कस्तो चाहिने हो त, छानेर ल्याए भयो। त्यहाँ बिहान श्रम बजार लाग्दो रहेछ, यहाँ त्यहीँबाट छान्ने हो कि होइन, छानेर ल्याएको। त्यही भएर त्यो ब्यानर स्यानरले केही हुन्न, यो धर्ना जुलुसले केही हुन्न। 3 चोटि माग सुनेको छु, कोठामा ल्याएर सम्झाएको छु, फाइल देखाएको छु, यो कारणले पक्राउ परेको हो भनेको छु, त्यो सब कुछ देखाएको छु। एउटा राम्रो काम गर्नुभएको छ उहाँको श्रीमतीले, सुरुको मुद्दाको 5000 चाहिँ हिजो आएर तिर्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। एउटा राम्रो काम गर्नुभयो, एउटा मुद्दा टुङ्ग्यो, एउटा मुद्दा टुङ्ग्यो र 5000 जरिमाना थियो, आएर बुझाइदिनु भयो, राम्रो काम गर्नुभयो। न त त्यही 5000 असुल गर्न फेरि हामीले दैनिक 300को दरले भनेपछि 5000को करिब करिब 15 दिन हुन्छ, 16-17 दिन हुन्छ। यदि त्यो 5000 नदिएको भए 16 दिन फेरि हामीले पक्रिनु पर्थ्यो, त्यो झन्झट अब रहेन। त्यो 16 दिनको हिसाब मिल्यो। दोस्रो फरारवाला मुद्दाको हिसाब मिलेको छैन, तेस्रो अभद्रको पनि बाँकी छ, त्यही भएर मुद्दा चलिराखेको छ, उपचार भइराखेको छ, यसमा आत्तिनुपर्ने विषय केही छैन। र जहाँसम्म उनी पत्रकार हुन् कि होइनन् त्यो चाहिँ पछि पत्रकार महासङ्घको अध्यक्षले जवाफ दिने विषय हो। म जान्दिनँ नि त, मैले त चिन्दिनँ, मैले कसरी भन्नु पत्रकार हुन् कि होइनन् कसरी जान्नु। मेरो नजरमा आशिष मल्ल फरार अभियुक्त हुन्, फरार मान्छेलाई हामीले खोज्न मेहनत गर्नु पर्थ्यो, उनी आफै आए, त्यसका लागि धन्यवाद छ। आफै आइदिएकोमा म आशिष
एक दर्जन पत्रकारहरूले सुझाव, सल्लाह र प्रश्न सोधेका थिए। पत्रकारको प्रश्नको जवाब दिँदै सिडिओ जोशीले फेरि हस्तपेश गर्नुभयो। आफ्ना सुझावहरू बढाउँदै सिडिओका 4 प्रकारका कामको बारेमा यसरी बताउनुभयो।
अरू कुराले पछि काम गर्दैन, त्यो कुरामा म सचेत छु। र प्रमुख जिल्ला अधिकारीको केही कानुनले प्रष्ट तोकेको जिम्मेवारी हुन्छ भने केही चाहिँ ट्रेडिसनल सिस्टमबाटै मान्छेले जिल्ला प्रशासनमा भरोसा गरेर कहिलेकाहीँ कानुनमा नतोकिएको जिम्मेवारी पनि हामीलाई आइलाग्छ, कहिलेकाहीँ कानुनमा नभएको कुरा पनि यहाँ आइलाग्छ। जस्तो कानुनले प्रष्ट तोकेको चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दुई किसिमको काम हुन्छ, एउटा एडमिनिस्ट्रेटिभ फङ्सन भन्छौँ हामी, प्रशासनिक काम, र अर्को जुडिसियल फङ्सन, न्यायिक काम, दुईवटा काम गर्छ खासमा। प्रशासनिक कार्यभित्रको पहिलो काम चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्ने, जिल्लाभरिको शान्ति सुव्यवस्था कायम गर्ने। जुनसुकै कारणले पनि शान्तिमाथि खतरा भयो भने त्यसलाई तत्काल ह्यान्डलमा लिन सुरक्षा निकायलाई परिचालन गरेर सुरक्षा निकायको माध्यम, इन्स्ट्रुमेन्ट चाहिँ उहाँहरू हो, उहाँहरू इन्स्ट्रुमेन्ट हो, उपकरण हो, त्यसलाई चाहिँ परिचालन गरेर जुनसुकै परिस्थितिलाई ह्यान्डलमा लिनु चाहिँ प्रमुख जिल्ला अधिकारीको प्राइमरी फङ्सन हो। फर इक्जाम्पल जस्तो बाल सुधारमा समस्या हो, तत्काल रातको 1:45 मैले फोन रिसिभ गरेर बिहान आफै त्यहाँ खटेर 4 घन्टा बसेर त्यसलाई कन्ट्रोलमा ल्याउँ। हिजो मात्रै दुःखद दुर्घटना भयो, सिचुएसन बिग्रियो, त सबै किसिमको हाम्रो त्यहाँ स्रोत साधन प्रयोग गरेर त्यसलाई नियन्त्रणमा ल्याएर रातिमै हामीले सोल्भ गरेको थियौँ। त यो चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्ने कुरा हो। र शान्ति सुरक्षा मेन्टेन गर्दाखेरि विभिन्न उपाय अप्नाइन्छ, सम्झाउने, बुझाउने, कहिलेकाहीँ सामान्य प्रकारको बल प्रयोग गर्ने र कहिलेकाहीँ कुनै मान्छेलाई नियन्त्रणमा पनि लिन्छ। मानव भोलि केही दङ्गा फसाद हुने सूचना आज हामीले पायौँ भने त्यो दङ्गा फसाद जसले गर्न सक्ने हो, कहिलेकाहीँ त्यो मान्छेलाई आजै जीपर्कामा अतिथि बनाइदियो भने भोलि दङ्गा फसाद हुँदैन, होइन? एक रात त्यहाँ बस्दा त केही बिग्रिँदैन, तर दङ्गा फसाद टर्छ कहिलेकाहीँ। भनेको डिफ्रेन्ट मेथोडोलोजी हुन्छ। त्यो बेला फेरि उत्पातै भइहाल्यो कि भन्ने सोच्न हुँदैन, के किन भयो यहाँ भन्ने सोच्नु हुँदैन, किनभने त्यो पनि हाम्रै लागि बनायो नि त, नभए किन होइन, मेरो अड्डामा त छैन, उहाँको अड्डामा ठाउँ बनाइदिएछ, कारण त्यो हाम्रै लागि त्यो कहिलेकाहीँ आपत विपदमा जानलाई बनाएको ठाउँ हो। त कहिलेकाहीँ हामीले के गर्छौँ, शान्ति सुरक्षा कायम गर्ने सवालमा प्रोएक्टिभ भएर पनि काम गर्छौँ, रिएक्टिभ भएर पनि काम गर्छौँ। प्रायः हामी रिएक्टिभै काम गर्छौँ सामान्यतया, तर कहिलेकाहीँ हामी आवश्यकता पर्दा प्रोएक्टिभ पनि गर्छौँ। पहिलो काम हाम्रो शान्ति सुरक्षा मेन्टेन। दोस्रो काम सेवा प्रवाह हो, आफ्नो अफिसको सर्भिस पनि दिने र जिल्लाभरि अन्य अफिसको सर्भिसमा पनि काहीँ केही प्रब्लम भयो भने सहजीकरण गर्ने, गुनासो सुन्ने दोस्रो काम हो। तेस्रो विकास सहजीकरण हो। विकास योजनामा काहीँ अवरोध आयो, विकास योजनामा काहीँ प्रब्लम आयो भने त्यो प्रोजेक्टले हामीलाई चिठी लेख्छ, यो ठाउँमा हामीलाई प्रब्लम भयो खोलिदिनुहोस् भन्छ, अनि हामी त्यसमा पुरै स्रोत साधन लगाएर खोल्छौँ। त्यो तेस्रो काम। चौथो काम विपद व्यवस्थापन हो। त्यसको सिडिओ अध्यक्ष छ र सबै पालिकाका स्थानीय सरकारका प्रमुखहरू सदस्य भएको ठुलो कमिटी छ। त्यो विपद व्यवस्थापन हो। विपद पनि कहीँ पनि अहिले जस्तो कहीँ आगो लाग्यो, तपाईँ पत्याउनुहुन्छ कि पत्याउनु थाहा छैन, हिजो राति 3:35 मलाई फोन आयो। म सुतेको 12 बजीतिर, 11सम्म त हामी जीपर्कामै थियौँ होइन, 11 बजीसम्म जीपर्कामा थियौँ, 12 बजीतिर सुतेको थिएँ, 3:35 फोन आयो। मैले 2 घन्टेमै उठाएँ, दाङको सिडिओ साहबको फोन थियो। दाङमा ठुलो आग लागेको हो हिजो, र उहाँले मलाई तत्काल यहाँको दुईवटा एम्बुलेन्स के अरे दमकल पठाइदिए भन्नुभयो। म एकछिन धर्म सङ्कटमा परेँ, पठाउनु त दुइटै पठाइदिन्थेँ, जान 2.5-3 घन्टा लाग्छ, आउन 3 लाग्छ, त्यो बिचमा यहाँ कहीँ आगो लाग्यो म के गरौँला, एकछिन मलाई अलमल भयो, एकछिन सोचेँ, तर फेरि मैले सोचेँ होइन पठाउनु त पर्छ। फेरि मेरो पिएसओले फोन गर्यो, होइन सर पठाउनु पर्छ, छिमेकी जिल्लामा आगो लाग्यो त पठाउनु पर्छ। तत्काल मैले दुईवटा दमकल रिस्कमा पठाएँ। यदि त्यो बिचमा यहाँ आगो लाग्यो भने फेरि मलाई आन्सर हुन्थेन मसँग, भएको दमकल दाङ पठाएको थियो होइन, भनेको रातको 3:35 पनि फोन उठ्छ नउठ्ने छ। तर अब हालखबर के छ भन्ने खालका फोन त उठ्दैनन् होइन। दिउँसो पनि फोन गरिरहेको छ, हालखबर के छ, बेलुकी एकजना कोही मान्छे नाम लिँदा दिनमा 5 चोटि गर्नुभयो। कति माया गरेको मलाई, कति माया गरेको, कति बाटो लागेको, कति सम्झेको होइन। दिनमै 5 चोटि गर्न थाले त उठ्दैन, ठिक्क ठिक्क समयमा गरेपछि उठ्छ। विपद व्यवस्थापनमा पनि हामी लाग्छौँ। अब गर्मी आउँछ हामीलाई च्यालेन्ज छ, यसमा हामी लाग्छौँ। अर्को गुनासो सुनाइको काम, जसको गुनासो पनि जिल्ला प्रशासनले सुन्छ। उस्तै परे घरमा श्रीमान श्रीमतीको झगडा भयो भने मान्छे गुनासो गर्न यहाँ आउँछ। तपाईँहरू सबैको पोल हामीलाई थाहा हुन्छ, यहाँ मान्छेले आएर भने हुन्छ, अर्थात् सबै गुनासो पनि हामीसँग आउँछ, त्यो गर्छौँ। र सुशासन हाम्रो प्राइमरी एजेन्डा हो जिल्ला प्रशासनको, आफ्नो अड्डामा पनि अरू अड्डामा पनि सुशासन मेन्टेन गर्ने, यो सबै एडमिनिस्ट्रेटिभ फङ्सन हो। यो काममा प्रमुख जिल्ला अधिकारीले प्रशासनिक दृष्टिले काम गर्ने हुँदा यसमा छलफल गर्न पाउँछ, सहजीकरण गर्न पाउँछ, अन्तर्क्रिया गर्न पाउँछ, सबै काम हुन्छ। अब अर्को एउटा काम छ प्रमुख जिल्ला अधिकारीको, न्यायिक कार्य छ, जुडिसियल फङ्सन। अर्धन्यायिक निकायको रूपमा जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीले कानुनले तोकेका मुद्दाहरू हेर्छ, जम्मै मुद्दा हेर्दैन, कानुनले तोकेको मुद्दाहरू छ, 1 वर्षसम्म कैद सजाय हुने खालका मुद्दाहरू छ। जस्तो तपाईँहरूले यो सुन्दै गरेको अभद्र व्यवहारको पनि 1 वर्षसम्म कैद सजाय हुने मुद्दा हो। त यी प्रकारका मुद्दा मामिला सुन्ने क्रममा प्रमुख जिल्ला अधिकारी बहिरो हुन्छ, यसमा उसले अर्का कुरा सुन्दैन, किनकि यो मुद्दा हो। मुद्दामा हामीले कहिले न्यायाधीशज्यूसँग गएर छलफल गरेका छौँ, कहिले अन्तर्क्रिया गरेका छौँ। जिल्ला अदालतमा मुद्दा पर्यो, हाम्रो घरको मान्छे पक्रियो, थुना पर्यो भने हामी न्यायाधीशसँग गएर वाद विवाद गर्छौँ, झन्डा लैजान्छौँ, जुलुस लैजान्छौँ, ब्यानर लैजान्छौँ, लैजाँदैन, मिल्दैन, मिल्दै मिल्दैन। त्यस्तो गर्नेलाई पनि आधा सजाय भनेको छ। धेरै माया लाग्नेलाई हामीले फेरि उहीँ पुगाउनु पर्ने हुन्छ, कसैलाई धेरै माया लाग्यो भने। मुद्दा मामिलाको सवालमा छलफल पनि हुँदैन, बहस पनि हुँदैन, डिस्कस पनि हुँदैन। हजुरहरूले के छुट्याउन पर्छ कि प्रशासनिक कार्य हो कि न्यायिक कार्य हो? मुद्दाको रूपमा सरकारी वकिलबाट अभियोग दर्ता भएर आएर मुद्दाको रूपमा कुनै चिज यहाँ दर्ता भयो भने त्यहाँ हामी कसैको कुरा सुन्दैनौँ, सरकारी वकिलको कुरा सुन्छौँ, सरकारी वकिलको कुरा चाहिँ सुन्छौँ। उसले धरौटीमा छोड भने छोड्छौँ, उसले म्याद थप भने थप्छौँ, प्रहरीको कुरा सुन्छौँ, अनुसन्धान बाँकी छ भने म्याद थप्छौँ, ल सबै टुङ्गियो भने नि सुन्छौँ। तर मुद्दाको विषयमा हामीले के प्रश्न भइदिन पर्छ, जिल्ला प्रशासनले हेर्ने मुद्दाहरू जति छन् अर्धन्यायिक निकायको रूपमा हेर्ने मुद्दा, तिनमा छलफल पनि हुँदैन, अन्तर्क्रिया पनि हुँदैन। अब कतिले फोनबाट सोधिरहेको छ मलाई, कतिले वाट्सएपमा सोधिरहेको छ, कतिले मेसेन्जरमा सोधिरहेको छ, त्यस्तोमा म आन्सर दिन्न। र के बुझ्नु भने जहाँ मैले आन्सर दिएन त्यहाँ बुझ्नु होला कि मैले सोध्न नहुने प्रश्न सोधेछु, सोध्न नहुने प्रश्नको आन्सर दिन्न, म दिँदैन। म सोध्न मिल्ने प्रश्नको आन्सर दिन्छु, सोध्न नमिल्ने प्रश्नको आन्सर दिन्न। किन मैले एलएलबी पनि पढेको, कानुनको पनि थाहा छ, मिडियाको पनि एक वर्ष जापानमा पढ्दाखेरि मिडिया इथिक्स पढेको, र मलाई मिडिया सब्जेक्ट पढाउने मान्छे को थियो थाहा छ? सिन्जो आबे, जापानको जो सबभन्दा बढी प्राइम मिनिस्टर भएको मान्छे, उनको 6 वर्ष प्रेस सल्लाहकार बसेको मिउरा भन्ने प्रोफेसरले मलाई मिडिया पढाएको एक वर्ष। त्यो पढेपछि त मलाई त पत्रकारप्रति त माया लाग्छ खासमा, किनकि मिडियाको यति ठुलो रोल छ नि। तपाईँ हामी सबै उठ्दाखेरि बिहानै न्युज हेर्दैनौँ, सबभन्दा पहिले हाम्रो दैनिकी सुरु केबाट हुन्छ? न्युजबाट। हामी सबैलाई चाहिने मान्छे हो तपाईँहरू, त्यो माया भए पनि नभई नहुने भने जस्तो सबभन्दा बढी चाहिने, आफ्ना विरुद्ध लेख्दा कहिलेकाहीँ मन नपर्ने होइन, चाहिने चाहिँ पत्रकार सबैलाई चाहिने हो, अलिकति आफ्नो बारेमा नराम्रो लेख्दा कहिलेकाहीँ सानसानो चित्त दुख्न सक्ला, त्यो अलग कुरा छ। त्यही भएर यो अर्धन्यायिक निकायको रूपमा जो मुद्दा मामिला हेर्ने काम छ, यसमा हजुरहरूले क्लियर के भइदिनु होला भने मुद्दा मामिलामा छलफल पनि हुँदैन, फोनफान पनि हुँदैन, किन भयो भन्ने पनि हुँदैन। सरकारवालाले जान्न पाउँछ, पीडितले जान्न पाउँछ, अरूले पाउँदैन। यो समाचारको विषय पनि हुँदैन, मुद्दा मामिलामा समाचारको विषय होइन, यो विचाराधीन विषय जो न्यायिक विषय हुन्छ, फैसला नहुँदासम्म त्यो समाचारको विषय पनि हुँदैन। लास्टमा आउटपुट आएपछि मात्रै त्यो यो परीक्षाको कापी जस्तो हो, परीक्षाको कापीमा गएर टिचरको घरमा खै के लेखेको।